नमस्कार अनि हार्दिक स्वागत छ। आज श्रावण महिनाको 22 गते बिहिबार, साताको अन्तिम कारोबार दिन अगस्त 7 तारिक। आजको मार्केटको समरी प्लस हजुरहरूको स्टकलाई लिएर उपस्थित भइसकेको छु। अब आजको बजार अब आज पनि इन्डिसिजन टाइपकै भयो बजार चाहिँ है। अब एग्रेसिभ बढ्न त सकेन, तर ग्रिन भएको छ। भोल्युम अब हिजोभन्दा केही बढेको छ, तर भोल्युम अझै पनि अपेक्षित भोल्युम आउन सकिरहेको छैन है। सेन्टिमेन्ट केही पोजिटिभ बन्दैछ अथवा बेस बनाउँदैछ कि मार्केटले भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। बजार केही तलतिर आएर अलिकति केही लिक्विडिटी लिएर सर फर्किने हो भने बजारले छिटै माहौल लिन सक्थ्यो, होइन भने चाहिँ बजार यो साइडवेज हुँदाखेरि पनि अब लिक्विडिटी त लिइरहेको छ, तर साइडवेज चाहिँ केही एक दुई दिन अझै पनि लम्बिन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो कारणले गर्दा बजारलाई चाहिँ अब आजको माहौल हेर्दाखेरि चाहिँ केही पोजिटिभ रूपमा चाहिँ लिन सकिन्छ। एउटा लगभग बटमतिरबाटै भनौँ न, अब जे होस् एउटा डिमान्ड जोनको नजिकबाट नै केही रियाक्सन देखाउन खोजिरहेको छ बजारले। अब कन्फर्म भने भइसकेको छैन है, तर चाहिँ अब एउटा रियाक्सन चाहिँ देखाइरहेको छ, पोजिटिभ हुने आशा चाहिँ देखिन्छ। तर इन्ट्राडेमै भए पनि केही तल अलिकति तल आएर लिक्विडिटी लिन्छ भने बजार छिटै फर्किने सम्भावना देखिन्छ। होइन भने चाहिँ अब बजारको साइडवेज हुँदै बिस्तारै बजार माथि लाग्न सक्छ। अब यो भोल्युम चाहिँ बढ्नुपर्ने हुन्छ, मेन कुरा भोल्युममा वृद्धि भयो भने चाहिँ हामी त्यही अनुसारको प्लान गर्न सक्छौँ। लागौँ समरीतर्फ। आज बजार 18.30 अर्थात् 0.64% बढेर 2850.38 बिन्दुमा बन्द भएको छ। 8 अर्ब 53 करोड बराबरको कारोबार भएको देखिन्छ। 187वटा कम्पनीको मूल्य बढ्यो, 62वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा आज सिक्लेस परेको छ है। आज पछिल्लो समय फेरि हाइड्रोले केही मोमेन्ट बनाएको छ। सिक्लेस परेको छ सर्किट लाग्नेमा, त्यसै गरी वरुण परेको छ, अनि गएर मकर, केकेएचसी, एलएसी अनि आइसिएफसी, नाडेप लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन् हैन। अरू हाइड्रो छ, एउटा माइक्रो फाइनान्स र फाइनान्स परेछ टप गेनरमा। टप लुजरमा पर्ने कम्पनीहरू छन् आज युएसएलबी लगातार हिजो अस्ति राम्रो बढिरहेको थियो होइन, सर्किट लागिरहेको थियो भने आज 8%ले घटेछ। त्यसै गरी समाज 5%ले घटेको छ अनि सानवी घटेको छ। एमकेजेसी, एसएमएफपिएस, एसएपिटिपिएल लगायतका कम्पनी चाहिँ टप लुजरमा छन् भने आज घटाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन। अब माइक्रो फाइनान्समा यो समाज अनि युएसएलबी राम्रो बढिरहेका थिए, यिनी बढेको स्टकमा चाहिँ केही गिरावट देखिन्छ, अरूमा चाहिँ सामान्य प्रतिशतको गिरावट देखिएको छ। टप टर्नओभर गर्ने कम्पनीहरू छन् आज एलइसी अनि गएर शिवम, एचआरएल, एनआरआइसी र युएमएचएल देखिन्छ भने टप भोल्युममा चाहिँ एलइसी, केबिएल अनि गएर एलइसी, केबिएल 15 लाख किता कारोबार भएछ आज एलइसीको, केबिएलको 9,63,000 किता, त्यसै गरी शिवम भएछ 5,72,000 किता देखिन्छ। टप भोल्युममा कारोबार हुने कम्पनीहरू, अरू म्युचुअल फन्डहरू परेका छन्। अब आजको सब इन्डेक्सलाई पनि हेरिहालौँ के छ अवस्था। आजको सब इन्डेक्सलाई हेर्दा सबै ग्रिन देखिन्छ। सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ बनेको हो कि भन्ने चाहिँ देखिन्छ है। सुरुवातमा त आज पनि बिबिसीले नै बजारलाई उचालेको हो होइन, यो बढेको चाहिँ बिबिसी बढाएर नै बजार चाहिँ सर्र माथितिर उचालेको देखिन्थ्यो। त्यसपछि बजारमा करेक्सन आयो अनि चाहिँ बजारमा बिस्तारै बजारले अब एउटा भनौँ न हेल्दी बढाइ देखियो, भोल्युम छैन तर बिस्तारै बजार थोरै थोरै अङ्कले बढ्दै माथि गएको थियो। अनि फेरि अलिकति करेक्सन आयो, त्यसपछि फेरि लामो समय साइडवेज फेरि एउटा अपट्रेन्ड बनाउन खोज्यो, करेक्सन, त्यसपछि फेरि अलिकति उठेर बजार बन्द भएको छ। अब आजको बढाइ चाहिँ अब बिस्तारै अब अलिकति स्ट्रेन्थका साथ माथि जाने तयारी पो गर्दैछ कि बजारले भन्ने चाहिँ देखिन्छ। आज सबैभन्दा बढी बढ्नेमा चाहिँ कुन पर्यो? आज म्यानुफ्याक्चर पर्यो आज 1.12%ले, फाइनान्स परेछ 1.38%। अब 1% भन्दा बढीले बढ्नेमा छ फाइनान्स, त्यसै गरी म्यानुफ्याक्चर र अदर इन्डेक्स परेछ भने अरू सबै चाहिँ 1% भन्दा कमले बढेको छ। तर सबै सेक्टरहरूमा यसरी बिस्तारै सबै भनौँ न अब ग्रिन हुँदै सबै स्टकहरूमा बिस्तारै मूल्य बढ्दै गयो भने बजार माथि जाने सम्भावना त रहन्छ, तर भोल्युमले साथ दिएको छैन। अहिलेसम्मको अवस्था हेर्दाखेरि बिस्तारै भोल्युम पनि बढ्नुपर्छ। 22-25 अर्बको कारोबार भइसकेको बजारमा चाहिँ बिस्तारै अब भोल्युम घटेर 15-16 अर्बमा झर्नु र यतातिर अब 6-7 अर्बकै हाराहारीमा 7 अर्बसम्म पनि आइपुग्यो होइन। अब यो अवस्थालाई हेर्दाखेरि अब गिरावट हुँदै गर्दा भोल्युम घट्नु एउटा पोजिटिभ पक्ष पनि हो, तर चाहिँ भोल्युम नबढेसम्म चाहिँ फेरि बजार स्ट्रेन्थका साथ माथि जान सक्दैन। त्यो हिसाबले हेर्दाखेरि फेरि भोल्युम पनि बढ्नुपर्ने हुन्छ होइन। अब आजको भोल्युम चाहिँ केही बढ्ने कोसिस गर्दैछ, तर पर्याप्त भोल्युम चाहिँ आज पनि देखिँदैन। अब लागौँ आजको फ्लोर सिटतर्फ।
आजको टप 10 ब्रोकरको फ्लोर सिट हेर्दाखेरि 5वटा ब्रोकरको बाई हुँदा 5वटा ब्रोकरको सेलिङको अवस्था छ। 58को सेल छ, त्यसै गरी 34 अनि 49 अनि गएर 45 र 56को सेल छ भने 62, 57, 38 अनि गएर 44 र 42को चाहिँ आज बाई भएको अवस्था छ। यो ब्रोकरबाट हेर्दाखेरि पनि अब आज पनि लगानीकर्ताहरू केही इन्डिसिजन चाहिँ थिए भन्ने देखिन्छ है। अब बजार बिस्तारै बढ्दै गर्दा कुनै तल किनेको स्टकहरूमा प्रफिट बुक पनि भएको होला, तर अब धेरै प्यानिक सेलिङ चाहिँ अहिले छैन बजारमा। अब नर्मल्ली यति कारोबार भइरहेको छ है, त्यो अवस्थामा हेर्न सकिन्छ। 50-50 को अवस्था देखिन्छ ब्रोकर फ्लोर सिट हेर्दाखेरि। अब लागौँ आजको चार्टतर्फ। क्यान्डल बुलिस क्यान्डल बनेको छ, अब भोल्युम छैन होइन, नेप्सेमा चाहिँ भोल्युम घट्दो क्रममा छ। अब बिस्तारै भोल्युम पनि बढ्नुपर्ने हुन्छ बजारमा। अब एउटा स्ट्रेन्थका साथ माथि जानको लागि बजारले अलिकति भोल्युम बढाएर जानुपर्ने हुन्छ। अब आजको क्यान्डल अब बुलिस क्यान्डल हिजोभन्दा माथि अब 18 अङ्कको मूल्य वृद्धिसहित बुलिस क्यान्डल बनेको छ। अब यो सेन्टिमेन्ट हेर्दा के पोजिटिभ बन्न खोजेको हो कि जस्तो चाहिँ देखिरहेको छ, तर अब भनिहालेँ मैले यो पर्याप्त चाहिँ होइन। अब अलिकति भोलिको क्लोजिङ पनि हेर्नुपर्ने हुन्छ। हामी एकदम कन्फर्मेसनका साथ अब माथितिर हेर्ने हो भने चाहिँ हामीले लगभग यो 29-29को लेभललाई हामी एउटा रेजिस्टेन्सको एरिया हेर्न सक्छौँ है। अब मुभिङ एभरेजबाट हेर्ने हो भने अथवा इएमए नै लगाएर हेऱ्यौँ भने पनि सर्ट टर्ममा चाहिँ हामीले कहाँबाट बाई कन्फर्मेसन लिने त भन्दाखेरि हामीले चाहिँ इएमए 5 डेजको हेर्न सक्छौँ। मेन चाहिँ सर्ट टर्मको लागि अथवा ट्रेडरहरूले चाहिँ इएमए 5 डेजलाई हेऱ्यौँ भने यसबाट पनि हामीले बाई कहाँनिर गइसकेपछि हामीले बाई गर्ने भन्ने कुरा चाहिँ यहाँबाट पनि केही कन्फर्मेसन लिन सक्छौँ हामीले। यहाँबाट हेर्दाखेरि लगभग आज इएमए 5 डेजलाई नै यसले रेजिस्टेन्स बनाएको देखिन्छ है। अलिकति कलर चेन्ज गरौँ, यो कलर मिलेन, देखिएन है। अब आज हेर्दाखेरि ठ्याक्कै इएमए 5 डेजलाई चाहिँ रेजिस्टेन्स बनाएको छ है। अब लगभग 2860मा इएमए 5 डेज छ, आज त्यसैलाई टच गरेर केही तल आएको छ, थोरै फर्किएको छ है। अब ठ्याक्कै इएमए 5 डेजलाई चाहिँ रेजिस्टेन्स बनाएको अवस्था चाहिँ देखिन्छ। त्यो कारणले पनि अब आज अलिकति लगानीकर्ताहरू केही पर्खर हेरेको अवस्थामा भएको देखिन्थ्यो। हिजोको क्लोजिङभन्दा माथि नै क्लोजिङ दिएको, हिजोको क्लोजिङभन्दा पनि यो क्यान्डलको हाई भनौँ न, हिजोको क्यान्डलको हाई 2860को लेभलमा देखिन्थ्यो। यो क्यान्डलभन्दा माथि नै यदि बजारले क्लोजिङ दिएको थियो भने आज केही पोजिटिभ हुन चाहिँ सक्थ्यो होइन। अब त्योभन्दा तलै केही क्लोजिङ दिएको छ, हिजोको क्लोजिङ ब्रेकआउट दिन सकिरहेको छैन। तर जे होस् सेन्टिमेन्ट केही पोजिटिभ चाहिँ बन्दैछ है। अब भोल्युम बढ्यो भने चाहिँ बिस्तारै बजारले स्ट्रेन्थ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। यही एरियामा साइडवेज भएर पनि बजारले चाहिँ अकुमुलेसन फेज भनौँ न अहिले बियर गरिरहेको छ, अकुमुलेसन फेजमा छ कि चाहिँ अब सर तल आएर माथि गइदिएको भए छिटै माथि जान्थ्यो, लिक्विडिटी चाहिँ एकछिनमै भनौँ न एकै दिनमा पुरा हुन्थ्यो अनि माथि फर्किने सम्भावना रहन्थ्यो भने साइडवेज हुँदाखेरि चाहिँ केही लिक्विडिटी लिनको लागि समय लाग्न सक्छ। तर चाहिँ बजारको अब अलिकति कन्फर्मेसन वेट गर्दा बेटर नै हुन्छ। अब होइन भने बिस्तारै इन्ट्री लिन चाहिँ मिल्छ। अब तल आयो भने पनि धेरै तल आउने सम्भावना चाहिँ लगभग देखिँदैन होइन। अब आइहाल्यो भने पनि 2800को नजिक, तलतिर धेरै तल आयो भने अब 2770सम्मको एरिया चाहिँ हामी अपेक्षा गरेको एरिया हो होइन। त्यो हिसाबले चाहिँ हामीले अब आइहाल्यो इन्ट्राडेमै भने पनि त्यही तलतिर आउने, पार्सियल्ली इन्ट्री गर्न मिल्छ, तर एग्रेसिभ इन्ट्री गर्ने बेला चाहिँ अझै पनि भएको छैन जस्तो चाहिँ देखिन्छ बजारबाट। अब हेरौँ यो हप्ताको अब सेन्टिमेन्ट कस्तो हुन्छ बजारको। मेन कुरा अब हरेक नीति नियमहरू पोजिटिभ हुँदाहुँदै पनि बजार बढ्न नसक्नु एउटा सेन्टिमेन्टले पनि काम गर्छ बजारलाई। त्यो हिसाबले चाहिँ बजारमा एउटा पोजिटिभ माइन्डसेट हुन नसक्नु नै अहिलेको बजार घटाइ हो जस्तो लाग्छ मलाई। किनभने ट्रेडरहरू हाबी छन्, ट्रेडरहरूले चाहिँ सानोतिनो प्रफिटमा पनि बुक गरिहाल्ने र अलिकति साइकोलोजिकल पनि यो 3000को एरिया भनेको स्ट्रङ रेजिस्टेन्स छ है भन्ने साइकोलोजी छ भनौँ न, माइन्डसेट छ। त्यो हिसाबले पनि 3000को लेभलबाट अलिकति हेभी सेलिङ आएको चाहिँ देखिन्छ। घट्दै गर्दा रेजिस्टेन्सहरू ब्रेकडाउन दिए भनौँ न, पहिलाको रेजिस्टेन्स अहिले सपोर्टहरू तिनीहरू ब्रेकडाउन दिँदै झर्दाखेरि चाहिँ अलिकति टेक्निकल हेर्नेहरूले चाहिँ प्यानिक सेलिङ दिएको अवस्था चाहिँ देखियो। तर बजार अब लगभग बटमको एरियातिर आइसकेको छ। यो 2830लाई नै यसले सपोर्ट बनाएर बजारले फर्किन्छ कि जस्तो माहौल चाहिँ देखाइरहेको छ। अब होइन भने अब भोलि नै पनि भनौँ न, अब आउने कारोबार दिनहरूमा पनि केही इन्ट्राडेमै यहीँबाट थोरै करेक्सन आएर लिक्विडिटी लिएर माथि फर्क्यो भने बजार स्ट्रङ भएर माथि फर्किने सम्भावना चाहिँ देखिन्छ। त्यो हिसाबले चाहिँ अब बजारलाई हेर्दा हुन्छ। थोरै थोरै अकुमुलेसन गर्न सकिन्छ, आफूसँग भएको स्टकहरू चाहिँ रिएड गर्दै जान सकिन्छ, त्यसलाई एभरेज गर्दै जान सकिन्छ र नयाँ स्टकहरूमा इन्ट्री लिनको लागि चाहिँ अलिकति अब सेक्टर हेरेर इन्ट्री लिँदा पनि हुन्छ। तर अब अहिले एग्रेसिभ इन्ट्री लिनुभन्दा पनि पार्सियली इन्ट्री लिँदा हुन्छ। अब नेक्स्ट ट्रान्जेक्सन डे भनौँ न, ट्रेडिङ डेको अब आधारमा चाहिँ हामीले एउटा डिसिजन पनि बनाउन सकिन्छ। भोल्युम बिस्तारै आजको भन्दा बढ्यो र क्यान्डल पनि केही माथितिर भएर ग्रिन भएर क्लोजिङ दियो भने अब बजारले बिस्तारै अपट्रेन्ड लियो है भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। त्यसपछि चाहिँ हामी बाई पोजिसन लिँदा हुन्छ। र अहिलेको अवस्थामा पनि अब पार्सियल्ली बाई लिन मिल्यो, एग्रेसिभ बाई लिनको लागि चाहिँ अझै पनि एउटा कन्फर्मेसन वेट गर्दा बेटर होला जस्तो चाहिँ लाग्छ मलाई। इन्डिकेटरहरूबाट हेर्दाखेरि अहिले सेल सिग्नलै दिइरहेको छ। एमएसिडीबाट अब पाँचौँ दिन भइसक्यो सेल सिग्नल प्राप्त भइरहेको है। यतातिर आरएसआई चाहिँ 52, अब 50बाटै आरएसआई फर्किएको छ 49बाट। अब माथि फर्कियो भने बजार स्ट्रङ अपट्रेन्ड लिन्छ है भन्ने सम्भावना चाहिँ देखिन्छ। एडीमा हेर्दाखेरि पनि अब डिस्ट्रिब्युसन सकेर केही माथि फर्किन्छ कि जस्तो अनुमान चाहिँ देखाइरहेको छ। मनी फ्लो इन्डेक्सले चाहिँ अहिलेसम्म माथि फर्किएको छैन, त्यति पोजिटिभनेस देखाएको छैन, किनभने बजारमा मनी फ्लो चाहिँ भित्रिएको छैन कि बाहिरको पैसा आएकै छैन है। त्यही किता यता बेच्ने उता राख्ने होइन, त्यो हिसाबको भइरहेको छ। त्यो हिसाबले गर्दा मनी फ्लो इन्डेक्स त्यति पोजिटिभ भएको छैन। तर अब अरू इन्डिकेटरहरूबाट चाहिँ केही सेलिङ प्रेसर अब यतिकै रोकिन्छ कि अथवा यहीँनिर सकिने प्रयास गर्दैछ कि भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। आजको चारवटा क्यान्डललाई पनि सर हेरिहालौँ। आजको चारवटा क्यान्डल, फर्स्ट तिनवटा क्यान्डलले चाहिँ पोजिटिभनेस नै देखाइरहेको थियो, भोल्युम चाहिँ थिएन होइन। अब फर्स्ट क्यान्डलमा पनि अब अलिकति माथिसम्म गयो, यो बिबिसी बढाएर बढेको बजार, त्यसपछि केही सेलिङ प्रेसर आयो होइन। सेकेन्ड क्यान्डल पनि अब अलिकति माथि स्याडो, सेकेन्ड क्यान्डलमा पनि केही सेलिङ प्रेसर आयो। थर्ड क्यान्डल चाहिँ एउटा स्ट्रङ बन्न खोजेको थियो, बुलिस माराबुजो देखियो, तर फोर्थ क्यान्डलमा फेरि पनि सेलिङ आएको छ, भोल्युमसहित सेलिङ छ। अन्तिममा फेरि अलिकति बायरहरू पनि आएको छन्। यो सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ लगानीकर्ता अझै पनि एग्रेसिभ एन्ट्री गर्न चाहिँ मानिरहेका छैनन्, तर थोरै थोरै अब किताहरू एन्ट्री पनि गर्दैछन् र केही प्रोफिट बुक गर्ने जमातहरू पनि यहाँनिर एग्रेसिभ नै छन् भन्ने कुरा चाहिँ यो 1 our time फ्रेमबाट हेर्दाखेरि देखिन्छ। अब इन्डिकेटर हेर्दाखेरि एमएसिडीले आजको तिनवटा हिस्टोग्राम चाहिँ ग्रिन बनायो, बाई सिग्नल भ्यालिड गरिसकेको छ सर्ट टर्ममा। अनि गएर आरएसआई हेर्दाखेरि यति बेला 40 प्लसमा छ, 44को लाइनमा छ। अब यो नन ट्रेडिङ जोन हो होइन, 50 भन्दा तलको त नन ट्रेडिङ जोनमै छ, स्ट्रङ सिग्नल छैन। अनि एडीमा हेर्दाखेरि पनि अब बिस्तारै डिस्ट्रिब्युसनै छ, अहिलेसम्म अकोमुलेसन छैन र मनी फ्लो इन्डेक्स पनि केही माथि उठ्ने प्रयास चाहिँ गरिरहेको छ, तर अब त्यति स्ट्रङ देखिँदैन। 1 our time फ्रेममा हेर्दाखेरि पनि अलिकति इन्डिसिजन जस्तो चाहिँ देखिरहेको छ, वेट एन्ड सीको अवस्थामा बसेका छन् लगानीकर्ता भन्ने चाहिँ देखिन्छ। त्यही नै हो, अब धेरै हेर्नुपर्ने आज पनि केही छैन। अब बजारमा चाहिँ बिस्तारै अब एउटा बटमको एरियातिर आइसकेको छ बजार। अब धेरै आए पनि अलिकति तल, त्यो भनेको अब आउँदाखेरि भनेको जस्तै क्लोजिङ बेसिसमै भयो त हामीले थाहा पाउँछौँ, तर इन्ट्राडेमै यदि तल आएर बजार माथि फर्क्यो भने त्यो बेला चाहिँ हामी थाहा पाउनलाई गाह्रो हुन्छ। बजार कति बेला झर्छ र कहाँबाट फर्किन्छ भन्ने कुरा नै थाहा नपाइकन बजार फर्किन सक्छ। त्यो हिसाबले चाहिँ अबबाट बिस्तारै पार्सियल्ली एन्ट्री गर्न मिल्छ। बजार तल आयो भने पनि केही थप्न मिल्यो, माथि जाने प्रयास गर्यो भने पनि 2-4 रुपियाँ हामी माथि नै किन्न सक्छौँ। अहिले हामी बिचको एरियामा छौँ, बजार यहाँभन्दा माथि जान पनि सक्छ र तल जान पनि सक्छ। माथि गयो भने हामी 29-29सम्मको एउटा सर्ट टर्मको टार्गेट राखेर हामी बाई पोजिसन लिन सक्छौँ। यदि तल गयो भने 2750देखि 70को एरियालाई चाहिँ हामी एउटा फेरि रिएड थप्ने एरिया भनौँ न, अब यो एभरेज गर्ने एरिया हेरेर चाहिँ हामी बाई पोजिसन लिन मिल्छ। त्यो हिसाबले चाहिँ हामीले सोच्न सकिन्छ बजारलाई। तर एग्रेसिभ इन्ट्री गर्नको लागि हामी अब आउने दिनको क्लोजिङ बेसिस अथवा भनौँ न त्यो दिनको माहौल, त्यो दिनको प्राइस एक्सन, भोल्युम हेरेर चाहिँ हामी अर्को डिसिजन लिन सक्छौँ। सेक्टर वाइज हेरौँ, आज फाइनान्स अगाडि आएको छ। फाइनान्समा चाहिँ अब बिस्तारै इन्ट्री लिन मिल्छ है भनिरहेको थिएँ मैले। अब फाइनान्स पनि धेरै घटिसकेको छ होइन, अब केही मुभ बनाउला यसले। बजारमा चाहिँ ठुलो भोल्युम आएन, सबै सेक्टरहरू चलेन, हाई क्याप चलेन भने चाहिँ फेरि लो क्यापहरूमा केही मुभ आउन सक्छ। धेरै घटेको छ। फाइनान्समा पनि एक दुईवटा स्टकहरू राखिराख्दा हुन्छ आफ्नो पोर्टफोलियोमा। अब आज आइसिएफसी अगाडि बढेको छ, एमएफआइएल बढेको छ है। अब यसमा पनि हेर्न सकिन्छ। अब राम्रो मध्येबाट त हेर्ने यिनी आइसिएससी, आइसिएफसी, एमएफआइएल अनि गएर एमपिएफएल, एसआइएफसी लगायतका कम्पनीहरू चाहिँ राम्रो मध्येबाट 4-5वटा छन्, तिनी स्टकहरू हेर्न सक्नुहुन्छ। अब अरू कमजोर मध्येबाट हेर्ने हो भने आरएलएफएल अनि गएर त्यसपछि बिएफसी अनि अब यिनी स्टकहरू जिएमएफआइएल, प्रोफेल लगायतका कम्पनीहरू चाहिँ अब कमजोर मध्येबाट हेर्दाखेरि यिनी स्टकहरू केही चलायमान हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। यिनी स्टकहरूतिर पनि हेर्न सकिन्छ। अब राम्रो मध्येबाट हेर्दाखेरि चाहिँ 4-5वटा स्टकहरू छन्, तिनी स्टकहरूबाट पनि छानेर अब हेर्न सकिन्छ। तर बजारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्राय फन्डामेन्टल स्ट्रङ स्टकहरू भन्दा पनि अब अन्य स्टकहरू नै ट्रेडरहरूको अथवा भनौँ न अपरेटरहरूको नजरमा पर्ने त्यस्तै स्टकहरू जो अरूले कम चासो राख्छन् त्यस्तो स्टकहरूमा चाहिँ अकुमुलेसन हुने, मूल्य बढ्ने त्यस्तो सम्भावना चाहिँ देखिएको छ। किनभने चासो राख्ने स्टकहरू चाहिँ अरूसँग पनि धेरैसँग हुन्छ, यो राम्रो स्टक छ भनेर राखिरहेका हुन्छन् भने ट्रेडरले चाहिँ जसले त्यो स्टकको बारेमा कम चासो राख्छ, त्यो स्टक धेरैले किन्दैन, त्यस्तै स्टक अकुमुलेसन गर्छन् हामीले थाहा नै नपाइकन, अनि पछि चाहिँ मूल्य बढाउँछन्, हामी उनीहरूले बेच्ने बेलामा हामी छिर्छौँ, त्यसपछि अपरेटर निस्किन्छन्, त्यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि अब एक दुईवटा स्टकहरू चाहिँ अब यो फाइनेन्सबाट पनि एकाउन्टमा जोडेर राख्दा हुन्छ जस्तो लाग्छ मलाई। अर्को आज म्यानुफ्याक्चर देखिएको छ। म्यानुफ्याक्चरमा अब एचडिएल फेरि पनि माथि जान लागिसकेको छ है। यिनीहरूमा एकचोटि प्रफिट बुक भइसकेको छ। एचडिएल, शिवम मैले वाच लिस्ट दिइरहने स्टक हो होइन। अब जिसिआइएल, सोनामा कुनै एउटा पनि हो। यिनीमध्ये चाहिँ अब दुइटैले अब आफ्नो टार्गेट, फर्स्ट टार्गेट हिट गरेर करेक्सनमा आएर फेरि पनि माथि जाने सम्भावना चाहिँ देखाइरहेको छ। एचडिएल, शिवममा अझै पनि स्विङ लो अलिकति तल पाइन्छ भने हेरेर यिनी दुईवटा स्टकहरू फेरि पनि रिएन्ट्री गर्न मिल्छ जस्तो देखिन्छ। त्यो बाहेक सोना, जिसिआइएल अब यिनीमध्ये कुन मनपर्छ त्यो स्टकहरू पनि एड गर्न मिल्छ। अब चाहिँ बिस्तारै पार्सियल्ली एड गर्दा हुन्छ। अदर सेक्टरले पनि अब केही बाई सिग्नल भ्यालिड गरिसकेको छ। हिजोको क्यान्डलभन्दा आजको क्यान्डल चाहिँ अब 2 दिन भनौँ न अब पोजिटिभ क्यान्डलहरू बनाइरहेको छ। भोल्युम पनि छैन, हिजो आज बराबर भोल्युम देखिन्छ, तर सेन्टिमेन्ट केही पोजिटिभ बन्दैछ कि जस्तो अनुमान गर्न सकिन्छ। अब यसमा चाहिँ एचआरएल अलिकति तलतिर 1000को नियरतिर है, अब 900लाई त लगभग 950 70तिर 950तिर आउँछ कि भन्ने अनुमान चाहिँ थियो। 960को एरिया अब आइपुगेन, यो चाहिँ माथिबाटै फर्किने प्रयास गर्दैछ। यसो माहौल हेरेर अब एचआरएललाई पनि फेरि रिएड गरेर राख्न सकिन्छ, सकेसम्म 1000 बिलो 980तिर हेर्न सकिन्छ। यतातिर अब इन्ट्री गर्न मिल्छ। एनडब्लुसिएल पनि लो क्यापमा अब अलिकति मुभमेन्ट त बनिसकेको छैन होइन। अब यो स्टकलाई पनि केही वाच लिस्टमा राख्न मिल्छ, बढिसकेको छैन, बढ्न बाँकी छ। अब यो लो क्याप मध्येबाट अब एनडब्लुसिएल पनि हेर्न सकिन्छ। त्यसै गरी अब पियरले पनि केही मोमेन्ट लिनुपर्ने हो, साइडवेज छ। अब यसलाई पनि अब यसो हेरेर मोमेन्ट हेरेर अब एउटा स्विङ त जाला पक्कै पनि होइन। अब यसलाई पनि केही नजर लगाउन सकिन्छ। अब बढ्न बाँकी भएका स्टकहरूतिर अब लाइफ इन्सुरेन्समा पनि, सरी अदर इन्डेक्समा पनि हेर्न सकिन्छ। लाइफ इन्सुरेन्सको अझै पनि कन्फर्मेसन आइसकेको छैन, तर चाहिँ अब धेरै घटिसकेका छन्। अलिकति मिड टर्मसम्मको लागि राख्ने हो भने लाइफ इन्सुरेन्स पनि अब रिस्क लिन मिल्ने जोनमै देखिन्छ। यसबाट पनि सेक्टर वाइज मात्रै हेरौँ है। अब किनभने अब घटिहाल्यो भने पनि धेरै घट्ने ठाउँ छैन क्या, त्यो हिसाबले चाहिँ अब बिस्तारै यिनी माथि नै जाने हो यो सेक्टरको। त्यही भएर आफूलाई मनपर्ने स्टकहरू हेर्न सकिन्छ। होटलले पनि केही पोजिटिभ मोमेन्ट बनाएको छ। अब सिटीको 80% राइट सेयर छँदैछ होइन, लो क्यापमा पनि हो, सिटीलाई अझ पनि हेर्न मिल्छ। अब ओएचएल, टिआरएच यिनी चाहिँ राम्रो मध्येबाट यिनी स्टकहरू हेर्न मिल्छ। सिजिएचलाई पनि मिल्छ है। अब 1000 बिलो चाहिँ लगभग सिजिएच पनि बटम लगाएको हो कि जस्तो देखिन्छ। यतातिर चाहिँ अब एकचोटि सिजिएचमा पनि रिस्क लिन मिल्छ जस्तो लाग्छ मलाई 980 तिरको एरियामा है। अब होटलमा हाइड्रोमा पनि अब आज केही मोमेन्ट पोजिटिभ देखियो है। अब सेन्टिमेन्ट केही पोजिटिभ बन्दैछ। हाइड्रो जहिले पनि करेक्सन त करेक्सन आयो, करेक्सन आयो भने फेरि ट्रेडर खेल्ने भनेको हाइड्रोमै हो। एउटा स्ट्रङ डिमान्ड जोनमा आइपुगेको छ। यो जोन भनेको एउटा स्ट्रङ डिमान्ड जोन नै थियो, यहाँनिर आएर बजार फर्किन लागेको छ है। अब यो फेयर भ्यालु ग्याप जे होस् यही ग्यापमा आएर यसको अब भनौँ न पोजिटिभनेस देखाइरहेको छ हाइड्रोले चाहिँ। त्यो कारणले गर्दाखेरि अब हाइड्रो जहिले पनि चलिरहेको हुन्छ, हाइड्रोमा चाहिँ आत्तिनु पर्दैन, स्टक वाइज हेरेर यसमा रिस्क लिन मिल्छ। जस्तै यसमा पनि अब एलइसी होइन, अब यो स्टक राम्रै बढ्यो अनि गएर सिक्लेस आज सर्किट नै लागेको छ। वरुणले पनि राम्रो मोमेन्ट देखायो, सर्किट लाग्यो। अझै पनि हाइड्रोमा पनि रिस्क लिन मिल्छ है फेरि पनि, अब किनभने बटमतिर आइसकेका छन्। अब हाइड्रोमा चाहिँ अलिकति लो क्याप वा मिड क्यापवाला स्टकहरू हेर्दा हुन्छ। एकचोटि बढेर करेक्सनमा आएको स्टकहरू छन्, तिनी स्टकहरूमा रिस्क लिन सकिने देखियो। माइक्रो फाइनेन्सको पनि पोजिटिभ सेन्टिमेन्ट नै छ। आज केही सेलिङ प्रेसर चाहिँ आएको छ, तर यसले रेजिस्टेन्स फेस गर्न बाँकी नै छ, धेरै नै बाँकी छ, यो बढ्ने ठाउँ बाँकी नै छ। त्यो हिसाबले चाहिँ अब माइक्रो फाइनेन्समा अझै पनि स्टकहरू हेरेर लिन मिल्छ। यसमा चाहिँ अब लो क्याप भनेर धेरै माथिल्लो मूल्यका भन्दा पनि अब लो क्यापवाला नै भनौँ न, अब लगभग 10, 15, 20 लाख किता भएका स्टकहरू अनि गएर यो 1000को पेरिफेरी भनौँ 1500 बिलो भएका स्टकहरू 1000 1200को रेन्जको स्टकहरूमा चाहिँ रिस्क लिन मिल्छ है। अब यसमा पनि राम्रै मुभमेन्ट देखिएको छ माइक्रो फाइनेन्समा, त्यो हिसाबले चाहिँ एक दुईवटा स्टकहरू यसबाट पनि रिस्क लिन सकिन्छ। नन लाइफमा पनि केही पोजिटिभनेस चाहिँ देखाएको छ, तर अब स्ट्रङ सिग्नल आइसकेको छैन। तर धेरै घटेको सेक्टर छ, धेरै घटेको सेक्टरमा अब कुरिरहनुभन्दा पनि बिस्तारै पार्सियल्ली इन्ट्री लिँदा हुन्छ। ब्याङ्किङ इन्डेक्स अब साइडवेज खेलिरहेको छ एकै ठाउँमा है धेरै समयदेखि, अब यो क्यान्डलहरू बनिरहेको छ, तर अब रिपोर्टहरू राम्रो आउँदा आउँदै पनि यहाँनिर ब्याङ्क बढ्न नसक्नुको कारण चाहिँ मलाई लाग्छ ब्याङ्कमा अकुमुलेसन पुगेको छैन। किनभने स्मार्ट मनीहरू खेल्ने भनेको ब्याङ्कमै हो होइन। अब त्यो 1-2 लाख 2-4 लाख किताले होइन कि अब ब्याङ्कमा चाहिँ लाखौँ लाख किताहरू अकुमुलेसन हुनुपर्छ। त्यो अकुमुलेसन फेजमा छ ब्याङ्क जस्तो लाग्छ। जब अकुमुलेसन पुरा हुन्छ त्यसपछि चाहिँ ब्याङ्क लगातार बढ्ने सम्भावना देखिन्छ। त्यो भयो भने चाहिँ ब्याङ्कमा पछि पनि किता लिनको लागि चाहिँ अब हामी उही बुलको टुप्पोतिरै पर्खिनु पर्ला जस्तो देखिन्छ। त्यो हिसाबले चाहिँ ब्याङ्कहरूमा पनि अब दुई तिनवटा ब्याङ्कहरू आफूलाई मनपर्ने ब्याङ्कहरू अहिले यति बेला अकुमुलेसन गर्दा हुन्छ जस्तो देख्छु मैले। घटे पनि धेरै घट्दैन, ब्याङ्कमा रिस्क लिनको लागि डराउनु पर्दैन। जसरी हामीले अहिले ब्याङ्कलाई इग्नोर गरिरहेका छौँ त्यसै गरी भोलि पर्सि बढिसकेपछि फेरि अब हामीले ओहो त्यो बेला हामी छुटेछौँ भन्ने फिल चाहिँ पक्कै पनि हुनेछ जस्तो लाग्छ मलाई। ब्याङ्क नबढिकन बजारले 3200 ब्रेकआउट गर्दैन, त्यो हिसाबले चाहिँ ब्याङ्क अकुमुलेसन फेजमा छ र स्मार्ट मनीहरूको अकुमुलेसन चलिरहेको छ जस्तो देखिन्छ। ब्याङ्कमा यो एरियामा अकुमुलेसन सकियो भने त्यसपछि चाहिँ बजार ब्याङ्क चाहिँ राम्रो बढ्ने सम्भावना देखिन्छ र बजारले पनि एउटा स्ट्रङ अपट्रेन्ड लिने सम्भावना चाहिँ देखिन्छ। त्यो कारणले ब्याङ्क लिनको लागि यति बेला चाहिँ डराउनु पर्दैन जस्तो लाग्छ मलाई। इन्भेस्टमेन्टले पनि आजकै पोजिटिभनेस देखाएको छ, तर अब भोल्युम छैन। तर अब धेरै घटिसकेको सेक्टरहरूमा चाहिँ बिस्तारै अब अपट्रेन्ड लिनको लागि अब भोल्युम त मेन कुरा यता लगानीकर्तालाई पनि कन्फर्मेसन हुनु पर्यो अनि मात्र भोल्युम आउँछ। अझै पनि कन्फर्मेसन छैन, त्यो कारणले गर्दा भोल्युम आइरहेको छैन। अब भोलिको मुभमेन्ट हेरेर नेक्स्ट डेको मुभमेन्ट हेरेर अब यसमा पनि बिस्तारै अकुमुलेसन गर्न सकिन्छ, रिस्क लिन सकिन्छ। यसमा चाहिँ महँगोतिर भन्दा पनि सस्तो स्टकहरू नै लिँदा हुन्छ। एचआइडिसिएल, निफ्रा, एचआइडिसिएलपी लगायतका कम्पनीहरूमा रिस्क लिँदाखेरि अब यिनीमा पनि डराउनु पर्दैन यो रेन्जमा चाहिँ। डेभलपमेन्ट ब्याङ्कले पनि अब आज केही ग्रिन त बनायो, तर सेलिङ चाहिँ अरूमा भन्दा केही सेलिङ देखिन्छ। अब इन्भर्टेड ह्यामर टाइपको क्यान्डलहरू बनेका छन्, अब यहीँबाट फर्किने सम्भावना देखिन्छ। यसको पनि डिमान्ड चाहिँ केही तलतिर, अलि तलतिर थियो है, अब केही तलतिर आउन मानिरहेको छैन। त्यो कारणले अब यसको यहाँनिर यसको डिमान्ड जोन यो देखिन्छ। यो डिमान्ड जोनतिर नजिक नजिक आइपुगेको छ, तर अब यतैबाट फर्किन्छ कि अलि तल लिक्विडिटी लिन आउँछ भन्ने कुरा हो है। अब यसमा चाहिँ अब आजको ग्रिन क्यान्डलले मात्रै यसमा पनि एकदमै अब कन्फर्मेसन चाहिँ देखिँदैन, तर अब अल्ट्रा लो क्याप बाहेक अरू स्टकहरूमा चाहिँ केही मोमेन्ट पोजिटिभ देखाएको छ। अब चाहिँ यसमा सस्तो बढ्न बाँकी भएका स्टकहरूतिर हेर्दा हुन्छ, सस्तो मध्येबाट हेर्नु भए पनि हुन्छ। अब एलबिबिएलमा पनि केही करेक्सन फेज चलेको थियो, आज केही ग्रिन त देखियो। अब केएसबिबिएल, साइन अनि गरी एमएलबिएल अनि जेबिबिएल, जिबिबिएल लगायतका कम्पनीहरू चाहिँ नबढेका स्टकहरूतिर हेर्दा हुन्छ जस्तो देखिन्छ। ट्रेडिङ इन्डेक्समा त आज बिबिसी ग्रिन नै भएछ अनि एसटिसी घटेको छ। समग्रमा चाहिँ अब स्टकहरूलाई हेर्दा पनि र सेक्टर वाइज हेर्दाखेरि पनि हामी केही पार्सियल इन्ट्री लिने जोनमा चाहिँ छौँ है भन्ने कुरा चाहिँ देखिन्छ। अब भनिहालेँ मैले 50-50 को अवस्थामा छ मार्केट चाहिँ है। यति बेला अब एकदमै साइडवेज ट्रेन्डमा छ, बजारले एकचोटि तल झर्छ कि यहीँबाट माथि फर्किन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म कन्फर्मेसन गरेको छैन। आजको क्यान्डलले केही पोजिटिभनेस देखाइरहेको छ, यही रियाक्सन गरेर यो सपोर्ट यसैलाई सपोर्ट बनाएर बजार यदि माथि फर्कियो भने चाहिँ हामीले केही सर्ट टर्ममा अलिकति लगभग 2930 सम्मको टार्गेट राखेर रिस्क लिन सकिन्छ, मैले भनिहालेँ। तर पार्सियल्ली बाई गर्दा हुन्छ। यो एरियामा यदि बजारले चाहिँ पोजिटिभ भयो भने चाहिँ लगभग अलिकति माथिबाट फेरि एउटा केही करेक्सन आउन सक्ने सम्भावना देखिन्छ, होइन यहाँबाट तल आयो भने चाहिँ यहाँबाट फेरि बजार स्ट्रङ भएर माथि जाने सम्भावना देखिन्छ। त्यो कारणले गर्दा तल आयो भने पनि हामीले थप्न मिल्ने गरेर चाहिँ बाई गर्दा हुन्छ। माथि गएर यदि 2930लाई ब्रेकआउट दियो भने पनि हामी यहाँनिर रिस्क लिन मिल्छ यहाँनिर थपेको स्टकलाई। त्यो कारणले गर्दा हामी बिचमा छौँ, बिचमा भएको हुनाले चाहिँ हामीले पार्सियल्ली बाई गरेर केही कन्फर्मेसन वेट गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। पार्सियल्ली बाई गर्ने जोनमा छ, आफूसँग भएको स्टकहरू एभरेज गर्ने बेला भएको छ यो बेला चाहिँ। त्यो कारणले गर्दाखेरि नयाँ इन्ट्री भन्दा पनि आफ्नो स्टकहरूलाई एभरेज गर्दा बेटर हुने देखिन्छ। अब नयाँ इन्ट्रीको लागि पनि अब स्टकहरू आफूले हेरिरहेका स्टक आफ्नो वाच लिस्टमा भएका स्टकहरूलाई पार्सियल्ली बाई गर्ने जोनमा चाहिँ देखिएको छ। समग्रमा यही नै हो नेप्सेको मेरो स्ट्राटेजी भनेको अबको स्ट्राटेजी यही नै हो। यही तरिकाले अगाडि बढ्नुभयो भने पक्कै पनि अब भनौँ न बजार घटे पनि धेरै प्यानिक हुनु पर्दैन र बढे पनि छुटे भन्ने फिल हुँदैन। त्यो हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ। मेरो स्ट्राटेजी यही रहेको छ। अब चाहिँ लागौँ हजुरहरूको कमेन्टतर्फ। हरिशरण सरले शेष एमबिजेसी के गर्ने होला, 312 को बाई थियो भन्नुभएको छ। एमबिजेसी अब यति बेला त बटममा छ, बटममा चाहिँ कुर्ने नै हो। यो अलिकति हाई क्याप चाहिँ हो होइन। अब यो स्टकमा हजुर अलिकति छिटै आत्तिनु भएछ। अब 6 करोड किता छ अनि गरे यतातिर फन्डामेन्टली पनि त्यस्तो राम्रो चाहिँ छैन। अब 317 को रेन्जमा छ, बटमतिर हो, केही स्विङ लिएला। अब यसले चाहिँ यति बेला बटममा बेच्नुभन्दा पनि अब अहिले चाहिँ धैर्य गर्नु, वेट एन्ड सीमा बस्दा बेटर होला जस्तो लाग्छ मलाई। अब यो एरियाबाट केही फर्केला, अहिले चाहिँ यसमा नआत्तिनु होला। किनभने कस्तो हुन्छ भन्दा कहिलेकाहीँ अब हामी धेरै प्यानिक हुन्छौँ अनि बटममा आउँदा पनि ओहो मैले यत्रो महिना राखेँ बढेन भन्ने हुन्छ होइन। त्यसपछि चाहिँ बजारमा जब हामीले बेचिन्छ अनि बेचिसकेपछि फेरि त्यही स्टक बढिदिन्छ अनि ओहो मैले गलत टाइममा बेचेछु भन्ने फिल हुन्छ। त्यो कारणले गर्दा सपोर्टमा आएको स्टक के अरे सेल गर्ने भन्दा पनि वेट गर्दा नै बेटर हुन्छ सर है, मेरो सल्लाह। एएलबिएसएल होल्ड नै गरेको छु, हजुरले राख्न भनेर टार्गेट कति राख्ने होला सिस्टर भन्नुभएको छ। हिजोको भिडियो थियो है, आज केही सेलिङ प्रेसर आएको थियो, मैले आज चाहिँ लगभग अब यसमा चाहिँ हेर्नु है भनेको थिएँ। ठ्याक्कै आज चाहिँ ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ। अब भोलिको दिनमा चाहिँ मोमेन्ट हेरेर यसबाट एकचोटि प्रफिट बुक गर्नुभए पनि हुन्छ। यदि अब स्ट्रङ एउटा रेजिस्टेन्समा पुगेको छ होइन, अब यो एरियालाई चाहिँ भोल्युमसहित ब्रेकआउट दियो भने चाहिँ सेल गर्नु परेन, वेट गर्दा हुन्छ। होइन भने चाहिँ भोलिको मोमेन्ट हेरेर केही सेल गर्दा पनि हुन्छ। अब बाइङ भोल्युम नै ज्यादा देखिएको छ आज, स्ट्रङ नै छ सिग्नल त यति बेला होइन, तर क्यान्डल हेर्दा चाहिँ अलिकति ह्याङ्गिङ म्यान टाइपको क्यान्डल देखिएको छ। यसले चाहिँ डेली टाइम फ्रेममा यसले चाहिँ केही नेगेटिभ पो हुन्छ कि भन्ने पनि सम्भावना देखाएको छ। रेजिस्टेन्स यदि ब्रेकआउट दियो सजिलै भने राख्न सक्नुहुन्छ, होइन भने चाहिँ एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ है। यसमा पनि अब राम्रै प्रफिट गरिसक्नुभयो पक्कै पनि है। अब वाच लिस्ट दिएको स्टक हो, धेरैजनाले यसमा राम्रै प्रफिट गर्नुभएको छ। आइएलबिएस, यो एएलबिएसएल लगायतको कम्पनी, डब्लुएनएलबी अनि गएर एमएसएलबी, यिनी स्टकहरू चाहिँ मेरो वाच लिस्ट थिए, राम्रै पर्फर्मेन्स गरेको छ है त्यो वाच लिस्ट स्टकहरूले। अब भोलिको मुभमेन्ट अथवा नेक्स्ट डेको सन्डे मन्डेको मुभमेन्ट हेरेर अनि डिसिजन लिनु होला सर। कृष्ण अर्याल सरले एनयुबिएल जिएफएल एनालाइसिस म्याम भन्नुभएको रहेछ। एनयुबिएल जिएफएल, एनयुबिएलमा पनि अब आज अलिकति माथि पुगेर माइक्रो फाइनेन्समा केही सेलिङ चाहिँ आएको देखिन्छ। फन्डामेन्टली अब ठिकै छ यो स्टक चाहिँ है। अब डिपिएस 12 को रहेछ थर्ड क्वार्टरमा, अब आउने रिपोर्ट कस्तो आउँछ। एनपिएल हाई नै छ है, अब नेटवर्कको हिसाबले राम्रै छ, तर अब सस्तो स्टक हो होइन, सस्तो मध्येबाट अब यो ठिकै छ मोमेन्ट, बढेर केही करेक्सन आएर बसेको छ, माथि जाने प्रयास गर्दैछ। अहिले चाहिँ वेट नै गर्नु होला जस्तो देखिन्छ। यो चाहिँ छ भने होल्ड नै गर्नु, रिस्क लिन चाहनुहुन्छ भने पनि रिस्क लिन मिल्छ। तर अब यतिको रेन्जको भनौँ न यो फन्डामेन्टल भएको स्टकहरू चाहिँ अब लगभग हुन त यो रेन्जमा त्यति छैन, 800-900 को रेन्जमा चाहिँ अब अरू लो क्यापहरू पनि छन्, त्यतातिर हेर्दा पनि हुन्छ हजुरले 10-15 लाख 20 लाखसम्म किता भएको स्टकहरू हेर्दा पनि हुन्छ। होइन भने अलिकति हाई क्यापमा चाहिँ अब यो स्टकको मूल्य अनुसार हेर्दाखेरि ठिकै छ, बाई रेन्जमै देखिन्छ। अहिले चाहिँ उनीहरूले होल्ड नै गर्नुभयो हुन्छ। अब अर्को जिएफएल भन्नुभएको छ, फाइनेन्समा मुभ आउनु बाँकी नै छ, तर यो चाहिँ फन्डामेन्टली राम्रो छैन है, अब कमजोर मध्येकै हो जिएफएल चाहिँ, घटिरहेको छ। अब लगभग यसको बटम भनेको यतैतिर हो जस्तो देखिरहेको छ, 490 500 बिलो, 490 अथवा 480 देखि 90 सम्मको एरिया, यो चाहिँ यसको एउटा डिमान्ड जोन देखिन्छ है। यो एरियातिर चाहिँ यो यतैबाट डिमान्ड भनौँ न एउटा लिक्विडिटी लिएर माथि जाने सम्भावना चाहिँ देखिन्छ, डिमान्ड जोनको नजिक आइपुगेको छ। अब यसलाई पनि होल्ड नै गर्ने हो। फाइनेन्समा केही मोमेन्ट आयो भने अब यस्तै स्टकहरू बढ्छन् होइन, लो क्याप पनि छ 33 लाख यता, अब अपरेटरहरूले रुचाउने स्टक पनि हो। अहिले चाहिँ वेट एन्ड सीको अवस्थामा देखिन्छ। केही तल आउँदा रिस्क लिन चाहनुभएको हो भने रिस्क लिन सक्नुहुन्छ, डिमान्ड जोनको नजिक आएको छ, लगभग 480 देखि 500 को बिच भनौँ न, 490, अब यतातिर चाहिँ रिस्क लिन सक्नुहुन्छ। तर भनिहालेँ मैले जस्ट ट्रेडको लागि हेर्नु होला, फन्डामेन्टली चाहिँ राम्रो छैन है स्टक। तिलप्रसाद सरले अब भोलि 5 अर्ब अनि सन्डे 0 भन्नुभएको छ। भोल्युम अब बढ्दो क्रममा छ सर बिस्तारै है। खेमराज सरले तपाईँको भिडियो हेर्न मनपर्छ, एडिबिएल, प्रभु, एलबिएसएल, एनआइएमईको बारेमा भनिदिनुहोस् न, कतिखेर थप्ने भन्नुभएको छ।
एएलबिएसएल मैले हेरिसकेँ सर। अब यो ब्याङ्कहरू अहिले थप्नको लागि इन्डिभिजुअल हेर्नै पर्दैन सर है। अब यो ब्याङ्कहरू घटेर बसेका छन्, योभन्दा घट्दैनन्। यिनीहरू 2-4 रुपियाँ तल पाउनुहुन्छ भने तल हेर्नु होला होइन। अब एडिबिएलको पनि यही 320तिर, अहिले 326मा छ, 320तिर बाइजोन देखिन्छ। अब प्रभु पनि अब मैले वाच लिस्ट दिइरहेको स्टक, प्रभुले पनि राम्रै स्विङ लिएर घटेको छ, 215देखि 20 यसको पनि अब रिस्क लिने एरिया 220 नियर हेर्नु होला, 230मा छ। अब 220 225सम्म पनि हाल्न सकियो। अब मुभमेन्ट हेरेर लगभग 220सम्मै आउन सक्छ है यो स्टक चाहिँ। होइन भने 225को एरियातिर हजुरले रिएड गर्न सक्नुहुन्छ। अनि गएर एनआइएमबी भन्नुभएको छ, एनआइएमबीको पनि अब अहिलेसम्मको त रिपोर्ट खासै राम्रो छैन है यो प्रभु एनआइएमबीको। अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, यिनीहरू पनि बटम लगाएर बसिरहेका छन्। अब यसको पनि त्यही नै हो, 220 नै हो बाइजोन। अब यतातिर चाहिँ हजुरले रिएड गर्दा हुन्छ है। यी ब्याङ्कहरूमा रिएड गर्नको लागि 1-2 रुपियाँको लोभ गर्नुभन्दा अब अहिले चाहिँ लिने एरियामै देखिन्छ, अहिलेको मार्केट प्राइसमै लिँदा पनि केही फरक पर्दैन। शैलेन्द्र सरले म्याम नमस्ते, साना सेयर लगानीकर्ताको लागि भन्नुभएको छ। एलइसीको ब्रोकर होल्डिङ भनिदिनु न, हेरिदिनु न भन्नुभएको रहेछ। एलइसी, अब एलइसी चाहिँ मैले सन्डेतिर वाच लिस्ट दिएको थिएँ है, राम्रै मुभमेन्ट बनायो। अब त्यति बेला लिनुभएको थियो भने त अब आजतिर त चाहिँ बेच्न पाइहाल्नुभयो नि, कतिले त प्रफिट बुक गरिहाल्नुभयो होला। आजको सेन्टिमेन्ट राम्रै छ, एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ होइन, यसले चाहिँ अब सेन्टिमेन्ट केही पोजिटिभ नै छ। अब रिस्क लिनको लागि अझै पनि सकिन्छ, नसकिने त होइन, तर चाहिँ के हुन्छ भन्दाखेरि अब यो अलिकति हाई क्याप स्टक हो, केही अब अपरेटरले माथि बढाएर अब फेरि बेचिहाल्ने हुन् कि अब हामीले किनेर खातामा आउने बेलासम्म फेरि सेलिङ आउँछ कि भन्ने पनि सम्भावना देखिन्छ। 2 करोड 25 लाख किता हो र फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो छैन। अब यो अपरेटरकै कारणले मूल्य आज झ्याप्प बढेको छ। यसको फ्लोर सिट ब्रोकर होल्डिङ हेरौँ है त एलइसीको। अब यसको चाहिँ आजको मात्रै हेरौँ। अब 58 नम्बर ब्रोकरको होल्डिङ थियो होइन एलइसीमा, अब आज पनि 58ले किनिरहेको छ 1,02,000 किता। 17 नम्बर ब्रोकरले 84,000 किता किनेको छ भने 81ले 78,000 किता सप्लाई दिइरहेको रहेछ। आज पनि यसको बाइङ नै ज्यादा देखिएको छ। 58 नम्बर ब्रोकरको होल्डिङ छ मस्त, 4,96,000 किता छ विकलीमा। यतातिर 81ले चाहिँ 1,13,000 किता सप्लाई दिएको छ। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ 58को सप्लाई नआएसम्म चाहिँ राम्रै छ सेन्टिमेन्ट। अब हेरेर 58ले सप्लाई दिन सुरु गर्यो भने चाहिँ निस्किँदा हुन्छ। अहिले चाहिँ राम्रै मुभमेन्ट छ। शैलेन्द्र सरकै प्रश्न छ, म्याम बिएचएलको राइट सेयर एप्रुभ भएको हो भन्नुभएको छ। एप्रुभ भएको होइन, यो चाहिँ प्रस्ताव मात्रै राखेको हो, कम्पनीले चाहिँ राइट सेयर दिने भनेर प्रस्ताव राखेको हो। यो चाहिँ मिटिङबाट प्रस्ताव भयो, अब यसलाई चाहिँ बोर्डमा अब निवेदन दिने भन्ने कुरा हो है सर, एप्रुभ भइसकेको होइन। मनोज सरले साहस टार्गेट म्याम भन्नुभएको छ। साहस अहिले बाई गर्ने जोनमा छ होइन। अब अहिले यति बेला चाहिँ यसलाई लगभग बाई गर्न मिल्छ, 580तिर आउँछ कि भन्ने मेरो अनुमान हो होइन। आएन, 500 600 नियर भनौँ न, 580 नै त के आउँथ्यो, 600 नियर त्यही पनि करेक्सन भएर आयो भने चाहिँ त्यो एरियामा लिनु होला भन्ने चाहिँ सोचिरहेको हो, तर आउन मानिरहेको छैन यो। अब 600देखि 650, अब यो 650भन्दा तलतिरै आउला जस्तो देखिरहेको छैन है। अलिकति मिड टर्मसम्म राख्ने स्टक हो। अब यहाँ यसलाई हेर्दाखेरि पनि लगभग फ्ल्याग प्याटर्न बनेको छ। अब ब्रेकआउट दियो भने राम्रै मुभमेन्ट बनाउन सक्छ। फन्डामेन्टली पनि राम्रो छ, पछिसम्म पनि राख्न मिल्ने स्टक। इपिएस 29को छ, नेटवर्थ 182को। अब फन्डामेन्टली राम्रो हो, अपरेटरहरूले यसलाई घट्न दिइरहेका छैनन् है। अब अलिअलि डिस्ट्रिब्युसन त आएको हो, आइरहेको छ, तर मूल्य घटिरहेको छैन। अब यसलाई चाहिँ अहिले वेट एन्ड सीको अवस्थामा देखिन्छ नयाँ एन्ट्रीको लागि। केही तलतिर लगभग 650 भनौँ न, 600 यो 50को एरियासम्म अथवा अब 630देखि 50को एरिया यतातिर आयो भने चाहिँ रिस्क लिन मिल्छ। अलिकति मिडटर्मसम्म राख्नुभयो भने 800 850सम्मको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ भन्ने मेरो अनुमान छ है सर। अमृत सरले चाहिँ आरएनएलाई बाई पोइन्ट भन्नुभएको छ। आरएनएलाई इन्सुरेन्सहरू त अब बाई पोइन्टमै बाई जोनमै आएको छन् म्याम है। अब आरएनएलाई आज 7 रुपियाँ बढेको छ। यसको बाई जोन भनेको लगभग 460देखि 80को एरिया नै हो है बाई जोन। आज पनि यही 480तिर आएर फर्किएछ, 70मा आएर फर्किएको छ। यही हो 480 बिलो होइन, 470 460सम्मको एरिया चाहिँ बाई गर्न मिल्छ। अब बिस्तारै भल्युम पनि बढ्दो क्रममा छ। अब फन्डामेन्टली राम्रो मध्येको यो चाहिँ 500 बिलो इन्सुरेन्सहरू चाहिँ उठाउँदा हुन्छ। यिनीहरू चाहिँ इपिएस 13को छ, 167को नेटवर्थ छ, राम्रो छ है। किन्दा पनि अब 1 करोड 39 लाख किता हो। आरएनएलाई अब लाइफ इन्सुरेन्सबाट लिन मिल्ने स्टक नै देख्छु है मैले चाहिँ। अमृत सरकै प्रश्न, एचआरएल बाई पोइन्ट भन्नुभएको छ। एचआरएल चाहिँ हजुरले कतिमा 950तिर आउँछ कि भन्ने मेरो चाहिँ सोचाइ थियो, आइपुगेन होइन। एचआरएल अघि पनि मैले भनिसकेँ, लगभग 980तिर 1000 बिलो 980तिर चाहिँ यसको बाई जोन देखिन्छ है। केही स्विङ लोमा आउन सक्छ। अहिले पनि अब भोल्युम त्यस्तो स्ट्रङ भोल्युम छैन, त्यो कारणले गर्दा केही इन्ट्राडेमै पनि आउन सक्छ। त्यो हेरेर लगभग 1000 बिलो चाहिँ हजुरले रिस्क लिन सक्नुहुन्छ एचआरएललाई। एचआइडिसिएल र निफ्रामा कुन बाई गर्दा ठिक होला? एचआइडिसिएल बेटर होला सर। अब निफ्रा पनि हुन त धेरै समयदेखि बढिरहेको छैन। एचआइडिसिएल त अब अपरेटरहरूले कहिलेकाहीँ तलमाथि बनाइरहेछन्। निफ्रामा चाहिँ अब त्यस्तो ठुलो मुभ आएको छैन, त्यही पनि अलिकति किताबको हिसाबले लो क्याप पनि हो, त्यो कारणले गर्दा एचआइडिसिएलमै छिटै मुभ आउला जस्तो लाग्छ मलाई। त्यही भएर मैले चाहिँ रिकमेन्डेसन गर्दाखेरि एचआइडिसिएल गरेँ सर है। अनहद सर, मैले नाम जानिनँ कि के अरे सर है। एचडिएल र केपिसिएलको भनिदिनु न म्याम भन्नुभएको छ। अब एचडिएल फेरि पनि फर्किन लागिसक्यो, 1300 नजिक आयो भने फेरि रिइन्ट्री गर्ने भनेर भनिरहेको थिएँ मैले। 1330सम्म त आइपुग्यो है, 30भन्दा तल आएन। लगभग 1300को नजिकतिर आउँछ कि भन्ने अनुमान चाहिँ थियो मेरो। अब यतातिर आयो भने फेरि पनि हामी पनि इन्ट्री लिने भनेर बसिरहेको, तर इन्ट्री लिन पाइएन, अलिकति फर्किने कोसिस गर्दैछ। हुनेले होल्ड नै गर्नु। अब रिस्क लिन चाहनुहुन्छ भने एचडिएल चाहिँ मिड टर्मको लागि पार्सियल्ली अझ पनि रिस्क लिन मिल्छ। तल झऱ्यो भने रिएड गर्ने, अब माथि गयो भने त गइहाल्यो, त्यो हिसाबले चाहिँ लिन मिल्छ। मिड टर्मसम्म राख्नुभयो भने 2000 प्लस चाहिँ पुग्छ जस्तो लाग्छ है मलाई। 1 करोड 29 लाख किता छ, धेरै पनि छैन र फन्डामेन्टली पनि 32को इपिएस छ, नेटवर्थ 128को। अलिकति पार्सियल्ली इन्ट्री गर्दै गर्दा पनि हुन्छ। रिपोर्ट कस्तो आउँछ त्यो हेरेर पनि फेरि हामीले थप गर्न मिल्छ है। सकेसम्म तलतिर लगभग 1300 नजिकतिर कता पाइन्छ त्यतातिर चाहिँ फेरि पनि रिएड गर्न सकिन्छ। उनीहरूले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। केपिसिएल भन्नुभएको छ। अब केपिसिएलमा आज चाहिँ के सेलिङ आयो कि क्यारे है। अब आज 7 अङ्कले मात्रै घटेको छ, त्यस्तो ठुलो घटाइ त छैन। यसको सपोर्ट भनेको 590तिर छ अब यतातिर होइन। अब अहिले 607मा छ, 590तिर आउँछ भने रिएड पनि गर्न मिल्छ। लो क्याप पनि यो चाहिँ 1 करोड 2 लाख किता हो र फन्डामेन्टल पनि 112को नेटवर्थ, इपिएस 12को छ, राम्रो मध्येको हो यो स्टक। अब अहिले केही करेक्सन फेजमा छ, अलिकति तलसम्म आउन सक्छ, तल आउँदाखेरि नयाँ एन्ट्री पनि गर्न मिल्छ। मिनबहादुर सरले म्याडम एमएचएल 560मा किने, यसको बारेमा डिटेल भनिदिनु हुन भन्नुभएको छ। एमएचएल हजुरले अब हेरेरै किन्नु भएको होला, 561मा छ, आज 4 रुपियाँले घटेको छ होइन। अब यसको चाहिँ प्रमोटर भर्खरै अनलक भएको छ होइन, अनलक भएर पनि अब 64 लाख किता हो, त्यो कारणले गर्दा यसमा चाहिँ प्रमोटरको सप्लाई त्यस्तो ठुलो आएन, यही क्यान्डलले नै क्याप्चर गरेको छ है। 64 लाख किता हो र फन्डामेन्टली पनि 100 प्लस नेटवर्थ भएको स्टक छ, ठिकै छ। अब यो रेन्जमा लिनु भएको छ, अब नघट्ला भनौँ न, अब बटमतिर त यतितिर हो भर्खर जस्तै प्रमोटर अनलक भएको स्टकहरूको चाहिँ यो कन्फर्मेसन पछि मात्रै किन्दाखेरि बेटर हुन्छ है। अब हजुरले यही रेन्जमा किन्नु भएको छ, लस छैन, त्यो कारणले गर्दा ठिकै छ। लो क्याप स्टक पनि हो, यतैबाट डबल प्याटर्न बनाएर फर्केला, अब वेट गर्नु न है। केपिसिएल मैले हेरिसकेँ सरको है। सुरज सरले चाहिँ सिएलआई केबिएल अपीको zone and sell target stop loss हो। यो तिनटै बाई गर्ने जोनमा छ सर, तिनटै बाई गर्ने जोनमा छ। अब केबिएलको के अरे रिपोर्ट राम्रो आए पनि अब यसको चाहिँ आज राम्रो मुभमेन्ट देखाएन। सिएलआई अब 480 यसको बटमतिर हो, यतातिर रिस्क लिन सक्नुहुन्छ। सिएलआईको लगभग अब 540 अनि गएर 580 टार्गेट राख्न सक्नुहुन्छ। अपी अहिलेको लागि भन्दा पनि केही मिड टर्मसम्मको लागि राख्नुभयो भने बेटर होला है। अब यो पनि रिस्क लिने जोनमै देखिन्छ। अब 280देखि 90, 290 300को रेन्जमा चाहिँ यसको रिस्क लिने जोन नै देखिन्छ। अब हजुरले यसलाई पनि रिस्क लिन सक्नुहुन्छ। लगभग 340 अनि गएर यसको टार्गेट चाहिँ 340 अनि गएर 370को टार्गेट चाहिँ हजुरले राख्न सक्नुहुन्छ अपीमा। अनि अर्को छ केबिएलको पनि अब आज खासै रियाक्सन राम्रो त देखिएन, तर चाहिँ अहिले रियाक्सन राम्रो नदेखिए पनि पछि चाहिँ राम्रै मुभ लिन्छ जस्तो लाग्छ मलाई। यो रेन्जमा यो स्टक किन्नलाई चाहिँ डराउनु पर्दैन, ट्रेडको लागि पनि हेर्न सकिन्छ। तर यसको अप्सनमा चाहिँ हजुरले अरू हेर्नु भए पनि हुन्छ, लक्ष्मी सनराइज अनि गएर प्रभु अनि एनआइएमबी लगायतका कम्पनी यही रेन्जमा छन्। अब यसमा राम्रो मुभ आएन भने हजुरले अर्को स्टक पनि हेर्न सक्नुहुन्छ है बाईको लागि। सार्थोधन सरले म्याम नमस्कार, एमइएन र केएसपिबिएल बाई गर्न मिल्छ अब भन्नुभएको छ। एमइएन अनि केएसपिबिएल, एमइएन 600को नजिकतिर 620 आएछ है, 600को नजिकतिर बाई गर्न मिल्छ भनिरहेको थिएँ। आजको सेन्टिमेन्ट त राम्रै देखियो, अब आज लिनुभयो कि भएन, अब मिल्छ एमइएन चाहिँ बाई गर्न मिल्छ।
अब यसले EMA 5 days पनि ब्रेकआउट दिइसक्यो, अब घट्ला भन्दा बढ्ने सम्भावना देखियो होइन। अब लगभग अहिले 638मा छ, 620देखि 30को एरिया भोलि स्विङ लोमा आउन सक्छ। भोल्युम आज खासै छैन है, अब रिस्क लिन मिल्छ। एमइएन केएसपिबिएल, एमइएन राम्रो स्टक हो है, अब हरेक वर्ष बोनस दिने स्टक हो, त्यो चाहिँ मिड टर्मसम्मको लागि राख्न सक्नुहुन्छ। केएसबिबिएलले पनि अब इन्भर्टेड ह्यामर ह्यामर टाइपको क्यान्डल बनाएको छ, तल घट्न मानेन जस्तो देखिरहेको छ। 520तिरको एरिया चाहिँ रिस्क लिन सक्नुहुन्छ केएसबिबिएलमा पनि। यो पनि 1 करोड 72 लाख किता र फन्डामेन्टली पनि फोर्थ क्वार्टर रिपोर्ट राम्रो आयो। डिपिएस 17को छ, एनपिएल 4 बिलोकै छ, राम्रो छ। अब यसले मुभ लिन सक्ने सम्भावना देखिन्छ। अब एलबिबिएल अनि गरी केएसबिबिएल नै हो लो क्यापमा। एलबिबिएलले राम्रै मुभ लिएर करेक्सनमा छ होइन, अब यसको पनि पालो आउने जस्तो सम्भावना देखिन्छ। केएसबिबिएललाई चाहिँ हेर्न सकिन्छ है, हजुरहरूले रिस्क लिन सक्नुहुन्छ। बिएचएल बाइजोन सिस्टर भन्नुभएको रहेछ सुरज सरकै। बिएचएल अहिले अब हतार नगर्नु सर, यसमा अरू नै स्टक हेर्दा हुन्छ। बाइजोन यही नै हो, 220 बिलो त यो बाइजोन आज 18मा रहेछ, यो बाइजोनमै छ नि। यो त 215, 210, 220 भित्र चाहिँ यसलाई बाई गर्न मिल्छ। तर अहिले तत्कालको लागि भन्दा पनि केही समय पर्खिँदा होला जस्तो लाग्छ। अकुमुलेसन गरेर होल्ड गर्न सक्नुहुन्छ भने फेरि लिन सक्नुहुन्छ है। योगेन्द्र सरले डोल्टी र एसएचपिसी बाइजोन भन्नुभएको छ। डोल्टी लो क्याप हो, लो क्यापमा त्यस्तो मुभमेन्ट छैन, बाइजोनमै देखिन्छ होइन। अब यो चाहिँ 560 नै हो यसको बाइजोन, 550 60 अहिले 70मा छ, 10 रुपियाँ तलमाथि यसको चाहिँ बाइजोन देखिएको छ। यतातिर हेर्नु होला, लो क्याप हो, जम्मा 10 लाख किता, 2026 4/21मा प्रमोटर अनलक हुँदैछ। फन्डामेन्टली सपोर्टिभ छैन, तर लो क्यापमा केही मुभ आयो भने डोल्टी छिटै बढ्न सक्छ। बाइजोन चाहिँ 560को एरिया देखिन्छ। एससिएचपिसी पनि अब आजको इन्भर्टेड ह्यामर क्यान्डल भोल्युम छैन। अब यसको पनि बटम त यतैतिर हो, 580, 570देखि 80को एरिया बटम यतै भन्ला है, 570। अब पार्सियल्ली इन्ट्री गर्दा हुन्छ एसएचपिसीमा पनि। यो पनि फन्डामेन्टली चाहिँ राम्रै छ होइन, ठिकै छ। अब अकुमुलेसनमा छ जस्तो देखिन्छ। यतातिर नेटवर्कको हिसाबले एकदमै राम्रो छ, तर चाहिँ अब यो बढ्न चाहिँ दिएनन् होइन। अब यसलाई चाहिँ धेरै सोचे जति चाहिँ यसको मूल्य बढेन, अहिले त डिस्ट्रिब्युसनमै छ, तर पार्सियल्ली इन्ट्री गर्न मिल्छ 570को नजिकतिर है। यसको चाहिँ टुवेल टु गेमर सर हुनुहुँदो रहेछ। MHL SHHL buying price and target भन्नुभएको छ। एमएचएल त मैले हेरिसकेँ क्यारे है, एमएचएल हेरिसकेको छु होइन। अब यसको भर्खरै भनिहालेँ प्रमोटर अनलक हुँदैछ होइन। अब लो क्याप पनि हो, यसको चाहिँ मैले हेरिसकेँ। अर्को कुन भन्नुभएको छ अरे? एसएचएचएल शिवश्री बाइजोन त अहिले बाइजोनमै छ नि शिवश्री। अब प्रमोटर सरी राइट सेयरको प्राइस एडजस्टमेन्ट पछि अब अहिले केही करेक्सन आएर बसेको छ। 200 चाहिँ यसको बाइजोन देखिन्छ, भोल्युम छैन। अब यसले पनि कुन दिन राम्रै मुभमेन्ट लिन सक्छ, बाई गर्न मिल्छ है एसएचएचएल 200को रेन्जमा। अनिल सरले म्याम आइएलबिएस टार्गेट 1127को बाई छ, अलि माथि पर्नुभएछ है। आइएलबिएस मैले अलि अगाडि वाचलिस्ट दिएको थिएँ, अब यति बेला त्यसले टार्गेट हिट गरिसक्यो। मैले अब यसलाई त लगभग फर्स्ट टार्गेट चाहिँ हिट गरिसकेको छ। सेकेन्ड टार्गेट आज पनि राम्रै मुभमेन्ट बनाएछ होला यसको चाहिँ होइन। अब रेजिस्टेन्स नजिकै छ, अब 1300तिरको रेजिस्टेन्स छ है। अब यसको फर्स्ट टार्गेट 1100 अनि 1100 भन्दा पनि 1150 अनि त्यसपछि 1300को टार्गेट दिएको थिएँ मैले। राम्रै मोमेन्ट देखियो। अब भोलिको दिनमा चाहिँ यसको सिनारियो कस्तो हुन्छ त्यो हेरेर डिसिसन लिनु होला है। अब चाहिँ केही सेलिङ प्रेसर आउँछ कि जस्तो चाहिँ देखिरहेको रहेछ। अकुमुलेसन त अकुमुलेसनमै छ होइन, अब एकदमै अकुमुलेसन भइरहेको छ। मनी फ्लो इन्डेक्स पनि केही करेक्सन देखिएर फेरि माथितिर लाग्दैछ, तर अब एउटा टार्गेटको नजिक पुगेको छ, फेरि अर्को टार्गेट लगभग 1300को एरिया चाहिँ स्ट्रङ रेजिस्टेन्स छ, त्यो एरियाको रियाक्सन हेर्नु होला। त्यतातिर यदि सेलिङ आयो भने हजुर निस्किन पनि सक्नुहुन्छ। 15,92,000 किता छ र यतातिर फोर्थ क्वार्टरमा अब डिपिएस छैन, अरू चाहिँ ठिकै छ। अब ट्रेडको लागि हेर्नु होला, लङ टर्मसम्म राख्ने स्टक चाहिँ देखिँदैन है। दुर्गा सरले चाहिँ म्याम नमस्कार, हजुरको एनालाइसिस नसुनी भोलिको लागि तयारी गर्न नै नसक्ने भएको छु, प्लिज म्याम एमएनबिबिएलको बारेमा भनिदिनु न हस् भन्नुभएको छ। Thank you so much sir.
एमएनबिबिएल चाहिँ के छ भन्दाखेरि यो अलिकति अपरेटरहरूले चाहिँ यसलाई होल्ड गरेर राखिरहेको छन् जस्तो देखिरहेको छ है। मैले एउटा सपोर्ट नियर आइपुगेको छ, अब यहीँबाट फर्किन्छ कि जस्तो लाग्छ मलाई। 435 यसको सपोर्ट हो, अब यतैबाट फर्केला होइन। किता त धेरै छ तर यो चाहिँ अलिकति अकुमुलेसनमै छ जस्तो देखिरहेको छु। फोर्थ क्वार्टर रिपोर्ट आउन बाँकी नै छ, अब यसको चाहिँ रिपोर्ट पनि राम्रै आउला सायद। यतातिर डिस्ट्रिब्युसन पनि भएको नभएको त होइन होइन, तर चाहिँ मूल्य घटिरहेको छैन क्या धेरै। अब यो 470बाट 420-30 रुपियाँ त घट्यो, तर चाहिँ यो अकुमुलेसनमा छ जस्तो लाग्छ मलाई। अब यहीँबाट फर्केला होइन, अब नयाँ इन्ट्री पनि लिन सकिन्छ 440को एरियातिर। 430देखि 40 चाहिँ रिस्क लिने एरिया नै हो। हुनेले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ सर, होल्ड गर्दाखेरि जितिन्छ जस्तो लाग्छ मलाई। लगभग 520 550तिरको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ मेरो अनुमान चाहिँ। पूर्ण सरले नमस्ते सिस्टर, गुड एनालाइसिस। तमोर कतिसम्म डाउनमा एभरेज गर्ने होला भन्नुभएको छ। तमोर त अब हाइड्रोले आज केही मुभमेन्ट बनायो होइन, आज 2 रुपियाँ अब मिल्छ यसलाई, अब थप्न मिल्छ है। यो फन्डामेन्टली पनि राम्रो छ, 104को नेटवर्क छ, लो क्याप पनि हो होइन, 49 लाख किता छ, 2026 3/22मा प्रमोट अनलक हुँदैछ। यो स्टक अब हजुरले एभरेज गर्न मिल्छ, थप्न मिल्छ। ध्रुव सरले हाथोइको के छ भनिदिनु न 1 इयरमा भन्नुभएको रहेछ। हाथोइको त अब के छ भन्नु खोइ, लो क्याप हो, बढ्न बाँकी नै छ होइन। अब यो फन्डामेन्टली त्यस्तो राम्रो छैन, तर 17 लाख किता हो। यो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ लो क्यापमा पर्छ यो स्टक। अब यति बेला चाहिँ यसलाई वेट एन्ड सीको अवस्थामा देखिन्छ। पार्सियल्ली बाई गर्ने हो भने पार्सियल्ली बाई गर्ने होइन। अब हजुरसँग पुरानो छ माथिको छ भने रिएड गर्ने एरियामा पनि देखिन्छ। अब हाथोइको यता होल्डिङ हेरौँ न एकचोटि के छ, खासै मुभमेन्ट छैन है। 4.55को रहेछ, सामान्य 1000 2000 किता होइन। अब विकलीमा हेर्दाखेरि के छ, विकलीमा 35को रहेछ, 9000 किता, यतातिर 8000 किता सप्लाई छ। अनि मन्थलीमा हेर्दाखेरि 2274को रहेछ, 13,000 12,000 भने यता 21,000 सप्लाई छ। एकदमै सप्लाई नै देखिरहेको छ पछिल्लो समय, खासै अकुमुलेसन छैन। यो बढ्नलाई टाइम पनि लाग्न सक्छ है। अब अकुमुलेसनमा हुन त लो क्याप हो, लो क्यापमा त्यस्तो ठुलो अकुमुलेसन त हुनु पर्दैन, एकै दिन दुई दिनले पनि पुगिहाल्छ। 42को रहेछ 1 इयरको हेर्दाखेरि होइन। अब यत्रो लामो टाइम फ्रेमको हेर्दाखेरि त केही पनि त्यो मिल्दैन जस्तो लाग्छ मलाई। जस्तै 42को 1 इयरमा होल्डिङ छ भने यतातिर चाहिँ 42को सेलिङ हुनसक्छ। सेलिङ छ कि छैन? छैन रहेछ, 32 रहेछ होइन। 42ले अहिले किनिरहेको छ, छैन 42को। लगभग सप्लाई पनि सकिसक्यो होला यसको पनि। त्यो कारणले गर्दा खासै ठुलो अकुमुलेसन छैन, तर अब लो क्यापमा बटमतिर छ, पार्सियल्ली एन्ट्री गर्न मिल्छ। एग्रेसिभ एन्ट्रीको लागि चाहिँ वेट गर्दा बेटर होला हाथैमा। रामकुमार सरले चाहिँ हजुरको विश्लेषण धेरै मनपर्छ, त्यही भएर हजुरको भिडियो रेगुलर हेर्छु। सिएचडिसी, एचडिएल र एमएसएलबी बाई गर्दा कस्तो होला म्याम भन्नुभएको छ। एमएसएलबी अब बेच्ने एरियामा छ, अहिले बाई नगर्नु। एचडिएललाई हुन्छ, बाई गर्न मिल्छ, केही माथितिर गएको छ, मैले एनालाइसिस गरिसकेको छु। सिएचडिसी हेरौँ है त। सिएचडिसी चाहिँ अब राम्रो स्टक हो हुन त होइन, लो क्यापमा अब फन्डामेन्टली पनि राम्रो स्टक हो। अब अप ट्रेन्ड लिएर लामो समयको साइडवेज ट्रेन्डलाई ब्रेकआउट गर्दै अप ट्रेन्ड लिएर फेरि करेक्सनमा आएको छ, अब माथितिर जाने सम्भावना चाहिँ देखिन्छ। अहिले तत्कालको लागि अब मलाई त फन्डामेन्टली अब यत्रो महँगो स्टक हालेर यो 45को इपिएस देखेको कारणले यत्रो महँगो स्टकमा रिस्क लिनुभन्दा बरु अब फन्डामेन्टली 15-20 इपिएस भएको स्टकमा चाहिँ सस्तो स्टकमा अलिक क्वान्टिटीमा लिएर फाइदा खाँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो स्टकमा चाहिँ रिस्क कम हुन्छ कि। अहिले यसै पनि 2700 हालेर किन्दाखेरि हजुरले चाहिँ यसै पनि क्यापिटल त धेरै जान्छ नि त, किता थोरै आउँछ, क्यापिटल धेरै जान्छ। किता थोरै आइसकेपछि अनि तपाईँको चाहिँ यहाँनिर 45% बोनस खाए पनि त्यसले दिने रिटर्न र तपाईँले 400-500को स्टकमा चाहिँ 15-20% खानुले चाहिँ तपाईँले त्यो 400-500को स्टकले जितेको हुन्छ, धेरै किता आउँछ होइन। त्यो हिसाबले पनि हजुरले हेर्न सक्नुहुन्छ, क्यापिटलको हिसाबले हेर्ने हो भने फन्डामेन्टली। तर अब यो स्टक मनपर्छ र हजुरलाई लिन चाहनुहुन्छ भने चाहिँ अब यसको सपोर्टमै छ अहिले यति बेला चाहिँ लगभग अब 2680 2700को नियर भनेको बाई जोन नै देखिन्छ, हजुरले रिस्क लिन सक्नुहुन्छ। अब डिसिजन चाहिँ आफै गर्नुहोला। टुरिस्ट ड्राइभर सर आज आइएलआई र जिएचएल बेचे हजुर भन्नुभएको छ। ठिकै छ सर, अब यत्रो सपोर्टमा आइसकेपछि स्टकहरू बेच्ने होइन क्यारे, अब हजुरहरू आत्तिनुहुन्छ। RB blog sir congratulations ma'am for 5K subscribers भन्नुभएको छ। Thank you so much sir, हजुरहरूले नै सपोर्ट गर्नुभएको छ होइन, यसको श्रेय चाहिँ हजुरहरूलाई नै दिन चाहन्छु म। हजुरहरूको सपोर्टले गर्दा आज 5000 सब्सक्राइबर पुग्न सफल भएको छ, हजुरहरूलाई नै हृदयदेखि नै धन्यवाद भन्न चाहेँ।
सीताराम सरले म्याम एकेजेसिएल 210मा बाई गरियो, कस्तो होला एनालाइसिस गरिदिनु भन्नुभएको छ। एकेजेसिएल त अब ठिकै छ, अहिले यति बेला बटममा छ एकेजेसिएल होइन, अब 211मा छ, 2 करोड किता हो, फन्डामेन्टली पनि बेटर छ। अब यस्तो स्टकहरूमा मुभ नआएको हो, अहिले लिएर अब प्यानिक नभइकन राख्नु, पछि राम्रै मुभ आउँछ एकेजेसिएलमा। विक्रम सरले एनएमआइसी निफ्रा भन्नुभएको रहेछ। एनएमआइसीमा त खोइ त मुभमेन्ट नै आउँदैन है, साइडै छ, केही भन्न मिल्दैन सर, वेट एन्ड सीको अवस्थामा छ, हिस्ट्री छैन। अब सपोर्टबाट माथि नै जाला, हामीले आशा गर्ने त्यही नै हो होइन। अब केही ग्रिन बन्ने प्रयास गर्दैछ, अब एक दुई दिन यसो मुभ लियो, त्यसपछि फेरि करेक्सनमा छ होइन। अब लेला मुभ केही समय होल्ड गर्न सक्नु पर्यो है। स्टप लस यसको लो बिन्दु भनेको 1500को स्टप लस राख्नु पर्यो, योभन्दा तल लागे निस्किनु पर्यो, होइन भने चाहिँ अब यसलाई होल्ड नै गर्दा अब केही मुभ चाहिँ खान पाइएला। अहिले तत्कालको लागि चाहिँ मुभमेन्ट स्ट्रङ छैन। निफ्रा बाई जोनमै छ है सर। निफ्रामा त यति बेला के टेन्सन गर्नु त, 200 300 बिलोमा त यिनीहरू त डराउनु पर्ने, 280, 270, 280 यही नै हो बाई जोन। निफ्रा इन्ट्री गर्न डराउनु पर्ने छ भने होल्ड नै गर्नु भए पनि हुन्छ। आरबी ब्लक सरको एसआरएलआईको 426को डब्लुएसिसी चाहिँ हेरिदिनु न भन्नुभएको छ। एसआरएलआई अब यो अलिकति हाई क्यापबाट हो होइन। एसआरएलआई अब बटम यतैतिर हो, नझर्ला, अब 400 भन्दा तल त झर्दैन होइन। 400 बिलो लाए त स्टप लसै गर्नुपर्छ, होइन भने अब यो स्टकहरू जति घट्छ त्यति थप्ने हो। अब अहिले 409मा छ होइन। अब 2 करोड 46 लाख किता र फन्डामेन्टली पनि केही बेटर छ, सस्तो मध्येमा छ, पछि मुभ आउँछ। अहिले तत्कालको लागि नभए पनि अब यो धेरै घट्दैन, 10 रुपियाँ अब घटिहाल्यो भने 8-9 रुपियाँ घट्ने हो। अब प्यानिक नहुनु भयो हुन्छ, यसलाई होल्ड गर्ने, 400 नजिक आउँछ भने पछि रिइन्ट्री पनि गर्न मिल्छ। जगदीश सरले बिएनएचसी एचपिपिएल मध्ये कुन बाई गर्दा राम्रो हुन्छ फन्डामेन्टलको आधारमा? फन्डामेन्टल त अभियसली एचपिपिएल देखिन्छ होइन। यो चाहिँ लो क्याप पनि हो, अनि गएर प्रमोटर अनलक भइसकेको छ, 1 करोड 7 लाख किता र यतातिर फन्डामेन्टल पनि 114को नेटवर्थ, इपिएस +5, डिपिएस 7को छ होइन। 1 करोड 7 लाख फन्डामेन्टल हिसाबले चाहिँ हजुरले एचपिपिएल हेर्न सक्नुहुन्छ। अब बिएनएचसीको पनि राम्रै छ फेरि मुभमेन्ट चाहिँ, यो पनि लो क्याप हो, अझै लो क्याप हो, 40 लाख किता होइन। अब यसको पनि प्रमोटर अनलक भइसकेको छ र फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो छैन, लो क्यापको हिसाबले अब यसमा पनि मुभ आउन सक्छ। बिएनएचसीको 100% राइट आउनेवाला छ, एचपिपिएलको 50% राइट आउनेवाला छ। अब फन्डामेन्टली स्ट्रङको हिसाबले चाहिँ केही अलिकति मिड टर्मसम्म राखे पनि राम्रै मुभ आउला भन्ने हिसाबले चाहिँ मैले एचपिपिएललाई बेटर देखेको छु, तर सर्ट स्विङको लागि चाहिँ बिएनएचसी पनि बेटर छ। बलबहादुर सरले एमकेसिएल सेल अर बाई भन्नुभएको छ। एमकेसिएलमा त अहिले सेलिङ नै देखिएको थियो सर है। अब आज 11 रुपियाँले बढेछ करेक्सन, अस्तिको क्यान्डल केही बढेर करेक्सनमा छ। यति बेला त अब बाई जोनतिर छ यो त, अब सेल गर्ने बेला अलि भएको छैन, अहिले भएर छ, फेरि सेल भएर फेरि माथि जाने कोसिस गर्दैछ एमकेसिएल त। तर एमकेसिएल भन्दा मलाई लाग्छ हजुरहरूले एनडब्लुसिएल हेर्दा बेटर होला जस्तो लेख्छु है मैले लो क्यापमा। अब यो अदर सेक्टरबाट एमकेसिएल र एनडब्लुसिएल हो दुईवटा होइन। अब फन्डामेन्टली यो पनि राम्रो छैन त्यस्तो, 100 नियरको नेटवर्क छ र सस्तोमा 900को रेन्जमा 1000 बिलो छ। हजुरहरूले चाहिँ यसको अप्सनमा नयाँ किन्नको लागि हो भने एनडब्लुसिएल हेर्दा बेटर देख्छु। अब यो स्टक मनपर्छ भने चाहिँ हजुरले सपोर्ट अलिकति अब सपोर्ट नियर नै सपोर्टमै रहेछ, यसको चाहिँ बाई जोन यतैतिर देखिएको छ, 1660, 50देखि 60को एरिया चाहिँ हजुरले बाई गर्न सक्नुहुन्छ। सेल त अब 1800 1900तिर सेल गर्न सकिन्छ। गणेश सरले अब त घटेको छ, बाई गर्दा राम्रै हुन्छ होला, खासै सस्तोमा दिँदैन नि त किता मान्छेहरूले भन्नुभएको छ। हजुर सर, अब बिस्तारै पार्सियली बाई गर्ने जोनमा छौँ है हामी। जगदीश सरको एसडब्लुबिबिएलले कति पर्सेन्ट बोनस दिन्छ, फुल एनालाइसिस हेरिदिनु न भन्नुभएको छ। यसको त मैले हजुरलाई भनिसकेँ जस्तो लागेको थियो त सर, कुनमा हो सोध्नु भएको थियो हजुरले है, लाइभमा थियो कि के थियो। एसडब्लुबिबिएलको अब फोर्थ क्वार्टर रिपोर्ट आएको छैन, अहिलेसम्मको डिपिएस हेर्दाखेरि 8को मात्रै छ होइन, एनपिएल हाई छ। अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ त्यो हेरेर मात्रै हुन्छ। तर 1000 बिलोको स्टकहरूमा चाहिँ रिस्क लिन डराउनु पर्दैन, माइक्रो फाइनेन्समा रिस्क लिन सकिन्छ, स्विङ खाएर बेच्न पनि मिल्छ। तिलक सरले एलइसीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। मैले अघि हेरिसकेँ सर एलइसीको ब्रोकर होल्डिङ है, 58को ब्रोकर छ होल्डिङ छ है एलइसीमा। खगेन्द्र सरले नाइस कमेन्ट म्याम भन्नुभएको छ। सिआइटी के छ भनिदिनु न भन्नुभएको रहेछ। सिआइटी पहिलाको ब्लू चिप स्टक हो नि, तर अहिले मुभमेन्ट छैन। सिआइटी पनि अब एउटा बटमतिर आएर इन्डिसिजन क्यान्डल बनाइरहेको छ भनेपछि अब यतैबाट फर्किन्छ कि जस्तो सम्भावना चाहिँ देखिएछ है। अब यसको पनि लगभग स्ट्रङ सेलिङ चाहिँ लगभग सकिसकेको अवस्था हो कि जस्तो अनुमान चाहिँ गर्न सकिन्छ सिआइटीमा। अब रिस्क लिने हो भने पार्सियली रिस्क लिन मिल्यो, तर मलाई चाहिँ अब यो फन्डामेन्टली पनि जम्मा 18 को इपिएस छ, फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउने हो होइन। नेटवर्थ 147को छ, 18 भएपछि यसले त्यही 12-15%को बोनस दिने हो होइन। अनि त्यसलाई चाहिँ 1900 हाल्नुभन्दा अब यो बाहेक अरू स्टक नयाँ इन्ट्रीको लागि हो भने अरू नै सस्तो स्टकहरू हेर्दा पनि हुन्छ। त्यही पनि अब जस पहिलाको हिसाबले हेर्ने हो भने अब केही मुभ लिएला, धेरैसँग होल्डिङमा होला यो स्टक, रिस्क लिने जोनमै देखिन्छ। लगभग अब 1950 नियर चाहिँ यसलाई नयाँ इन्ट्री पनि गर्न मिल्छ। विश्व सरले चाहिँ म्याम यो युपिसिएल 420मा किनेको अब नबढ्ने कि बढ्ला? स्टप लस नगर्ने सर, युपिसिएलमा त बढ्छ, होल्ड गर्नु न। यो राम्रो स्टकहरू होल्ड गर्ने, अब ट्रेडिङ स्टकहरू फन्डामेन्टली राम्रो नभएको 100 बिलो नेटवर्थ भएको स्टकहरूमा चाहिँ स्टप लस गर्ने है। अब यो केही स्विङ जाला, अब हुन त यसले लोवर हाई बनाएको हो, तर यतैबाट अब डब्लु प्याटर्न बनाएर उठ्यो भने फेरि यसले त लगभग अब 500 प्लस पुग्ने सम्भावना पनि देखिन्छ। युपिसिएल स्टप लस नगर्ने, अहिले होल्ड नै गर्नुभयो हुन्छ। मेक लमजुङ भन्नुभयो हो कि सरी मेक्लाजङ लिम्बू रहेछ है, सरी नाम पनि म कस्तो कन्फ्युज भएँ। म्याम बिएचडिसीको बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। बिएचडिसी अब बाई जोनमै देखिन्छ होइन, 600तिर बाई गर्ने हो। यसको पनि भर्खरै प्रमोटर अनलक भएको छ, 1 करोड 13 लाख किता छ र फन्डामेन्टली केही बेटर छ, त्यो हिसाबले चाहिँ माथि नै सस्टेन भएको छ। तर चाहिँ अब योभन्दा अरू नै स्टक अब अलिकति प्रमोटरको अनलक भइसकेको, पहिला नै सप्लाई आइसकेको स्टकतिर हेर्नुभयो हुन्छ। यसमा चाहिँ रिस्क के छ भन्दाखेरि जस्तै 600बाट मूल्य बढेर माथि गयो भने चाहिँ बिस्तारै प्रमोटरले सप्लाई दिन सक्छन् कि 100मा किनेको स्टक अब 500-600 600 700 मूल्य पुग्यो भने त यो स्टकहरूमा सप्लाई आउन पनि सक्छ। त्यो हिसाबले चाहिँ अब रिस्क लिनको लागि योभन्दा अरू प्रमोटरको सप्लाई आइसकेको स्टक हेर्नुभयो पनि हुन्छ। होइन यो स्टक मन परेको छ भने 600को एरियामा चाहिँ हजुरले रिस्क लिन सक्नुहुन्छ। स्टप लस चाहिँ हजुरले नजिकै राख्नु होला। स्टप लस राख्दाखेरि 580 बिलो क्लोजिङ दिन्छ भने स्टप लस राख्ने, अथवा तपाईँले 580मा पाउनुहुन्छ भने 550 बिलो क्लोजिङ दिन्छ भने स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। नारायण श्रेष्ठ सरले, ढक नारायण श्रेष्ठ हुनुहुँदो रहेछ, हजुर म अहिले इजिप्ट अलेक्जेन्ड्रियाबाट हेर्दैछु, यो प्रोफाइल र एनआइएलको कुण्डली हेरिदेऊ न भन्नुभएको छ। Thank you so much sir, बाहिर रहेर पनि हजुरले मलाई हेर्नु भएको छ, फलो गर्नुभएको छ, हृदयदेखि नै सम्मान व्यक्त गरेँ। प्रोफाइलमा पनि अब मुभमेन्ट चाहिँ फाइनान्समा आउन बाँकी नै छ है। प्रोफाइलले अब केही मुभमेन्ट बनाएको जस्तो चाहिँ देखिन्छ है। अब इन्डिसिजन क्यान्डलहरू बनिरहेका छन्, भोल्युम हिजोभन्दा आज बढ्दो क्रममा छ। फाइनान्सले केही मुभ लिन्छ कि जस्तो सम्भावना पनि देखिन्छ। प्रोफाइलको केही मुभ बन्न लागेको हो कि जस्तो सम्भावना चाहिँ देखिएको छ। अब होल्ड नै गर्नु, रिस्क लिने हो भने पनि यो 500को नजिक 500देखि 510को एरिया रिस्क लिने एरिया नै देखिन्छ प्रोफाइलमा है। अर्को कुन भन्नुभएको छ एनआइएल। अब एनआइएल अलिकति लङ टर्मको लागि राख्ने स्टक हो है। अब फन्डामेन्टली राम्रो छ, तर चाहिँ अब करेक्सनमा आयो होइन। अब यसको चाहिँ लगभग अब बाई जोन त लगभग नजिकै आइसकेको छ। बाई जोन त स्ट्रङ सपोर्ट भनेको 700तिर थियो, 718मा छ। अब मुभमेन्ट यतैबाट फर्किन लाग्यो भने यसलाई रिएट गर्न पनि मिल्छ, होइन भने केही तल 700तिर आउँछ कि वेट गर्ने। र मिड टर्म लङ टर्मको लागि चाहिँ राख्ने स्टक हो। माथि पर्नु भएको छ भने अब बिस्तारै रिएट गर्ने जोनमा चाहिँ देखिन्छ है एनआइएल। अब पहिला 1000, 1200, 1400, 1600 पुगेको स्टक हो। अब यसको त राइट सेयर पनि आइसकेको हो कि क्यारे होइन, तर फन्डामेन्टली राम्रो छ। अब तत्काल स्विङको लागि भन्दा पनि केही मिड टर्मसम्म राखेर हेर्नुभयो भने यो स्टक राम्रै हुने सम्भावना देखिन्छ। नयाँ इन्ट्री लिने अथवा रिएड गर्ने, एभरेज गर्ने जोनमा चाहिँ देखिन्छ एनआइएल। भक्तबहादुर सरले सिस मैले कान खोलेर सुनेको, तपाईँले फाइनेन्स कुनै राम्रो छैन भन्नुभयो, मसँग एमपिएफएल छ, के गर्ने होला यो वर्ष त लाभांश पनि दिँदैन कि के भन्नुभएको छ। सबै त भनेको छैन सर है, 5वटा स्टकहरू चाहिँ राम्रो मध्येको छ र त्यो बाहेक अरू चाहिँ कमजोर छन् भन्न खोजेको हो। त्यस्तो एकदमै बोनस दिने क्यापासिटी भएको चाहिँ छैनन् है। एमपिएफएल चाहिँ राम्रै मध्येको हो होइन, हजुरसँग भएको स्टक राम्रै रहेछ। एमपिएफएल अनि गएर एसआइएफसी अनि त्यसपछि अरू कुन एमएफआइएल, अनि गएर आइसिएफसी लगायतका कम्पनीहरू चाहिँ फन्डामेन्टली राम्रो मध्येका हुन् है। अब हजुरसँग चाहिँ यो स्टक रहेछ र यो चाहिँ राम्रो लो क्यापमा मैले वाच लिस्ट दिइरहने स्टक हो। यो चाहिँ अब प्लसकै छ, इपिएस डिपिएस सबै प्लसको छ। अब 2077-78 भन्दा पछाडि बोनस चाहिँ दिएको छैन यसले, तैपनि केही बेटर छ, राम्रो मध्येको चाहिँ हो। अब लो क्यापमा पनि हो। मुबाउला हजुरसँग यो छ भने राख्नु, बटम यतैतिर हो, रिएड पनि गर्न सक्नुहुन्छ अहिले यो रेन्जमा। अब यसको चाहिँ बटम भनेको यतै 600 देखि 610 एरिया देखियो। अब यो क्यान्डलले बटम बनाएर लगभग फर्किने सम्भावना चाहिँ देखाइरहेको छ। रिएड पनि गर्न मिल्छ। हजुरसँग यो स्टक राम्रै छ, राम्रो मध्येको चाहिँ हो, तर बोनस दिएको चाहिँ छैन है। बोनस दिने क्यापासिटी अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ त्यो हेरेर पनि हुन्छ। तर लो क्यापमा हो, फाइनेन्समा चाहिँ राम्रो नराम्रो सबै स्टकहरू बढ्छन्, यसको पालो आउँछ, होल्ड गर्नुभयो हुन्छ। हजुरको कमेन्टलाई लगभग मैले सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरको समय शुभ रहोस्। धन्यवाद।